सिर्जनाका स्वरलहरी नै जीवन हो। मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका वर्ष 1 अङ्क 20 2071 साल जेठ 4 गते आइतबार मंगोल नेसनल अर्गनाइजेसनका वर्तमान केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा लिखित सिर्जनाका स्वरलहरी नै जीवन हो भन्ने शीर्षकको यो लेख आज यहाँहरूको बीचमा आवाज मार्फत राख्न लागिरहेको छु। आजभन्दा 2528 वर्षअघि जिजस क्राइस्ट जन्मनुभन्दा अर्थात् ईसापूर्व 563मा वैशाखी पूर्णिमाको दिन कपिलवस्तुको लुम्बिनीमा बुद्धको जन्म भएको थियो। बुद्धगया निरञ्जना नदीको किनारमा अवस्थित छ, जसको प्राचीन नाम उरुवेल हो। त्यो त्यही पुण्य स्थल हो जहाँ कपिलवस्तुको ज्ञान पिपासु अशान्त हृदय भएका सिदाहले ज्ञानको दिव्य ज्योति एवं परम शान्ति प्राप्त गरी उनी सिदाहबाट बुद्ध भए। सिद्धार्थ सिदाहको अपभ्रंश शब्द हो। शुद्धोधन पनि शुद्ध धानको अपभ्रंश शब्द हो। पाली भाषामा शुद्धाधनको शुद्ध चामलको सिदाहा भनेको हो। राजा शुद्धोधन र मायादेवीको कोखबाट सिदाहा जन्मिएका हुन्। बुद्धगया तत्कालीन अवस्थामा विशाल जंगल वृक्षताहरूले घेरिएको थियो। त्यही पिपलको एउटा वृक्षमुनि बसेर सिदाहले विश्व कल्याणका निम्ति कठिन निर्णय गरे। सर्वप्रथम सम्पूर्ण संसारको सत्य, शान्ति तथा प्राणीप्रति पनि शुभ सन्देश उनैले दिए। ज्ञान ज्योति प्राप्त गरेको त्यो महाबोधि वृक्षलाई बुद्ध दर्शनका ठिक विपरीत हिन्दूवादका अनुयायीहरूले आगो लगाइदिएर दुष्ट नीति अपनाएको थियो। बौद्ध अनुयायीहरू बुद्धको सम्झनाका लागि चारवटा स्थललाई पवित्र मान्दछन्। बौद्ध धर्मसँग जोडिएको मुख्य रूपमा चारवटा स्मारकहरू छन्। त्यो हो 1 बुद्धको जन्मस्थान कपिलवस्तुको लुम्बिनी, 2 ज्ञान प्राप्त गरेको स्थान उरुवेल जहाँ उसले सन्यास लिएका थिए, त्यो हो बोधगया, 3 प्रथम पटक धर्मोपदेश प्रचार गरेको स्थान सारनाथ र 4 बुद्धको निर्वाण स्थल कुशीनगर हुन्। यी चार स्थानमध्ये सबैभन्दा महत्त्वपूर्ण स्मारक हो सारनाथ। सूत्र अनुसार बुद्धले स्वयं आफ्नो शिष्यहरूलाई चार स्थल लुम्बिनी, बोधगया, सारनाथ एवं कुशीनगर जानु भनेका थिए। सारनाथमा सर्वप्रथम उनले एउटा नयाँ धर्म एवं भिक्षु सङ्घ बनाए। 3000 वर्ष पहिले ककसियस पहाडबाट हाइटीको आक्रमणमा परी भागेर इरानमा 400 वर्ष बिताइसकेपछि सिन्धु घाटीको बाटो हुँदै भारत प्रवेश गरेका हिन्दू आर्यहरूको वर्णाश्रमी व्यवस्थाको विरुद्धमा सिदाहले आफ्नो किशोर अवस्थामा नै सुनेर विरोध गरेका थिए। त्यो वर्णाश्रमी व्यवस्थाबाट राजा शुद्धोधन अछुतो रहन सकेन। राजा शुद्धोधन हिन्दू आर्यहरूको षड्यन्त्रमा फसिसकेका थिए। यी घटनाले सिदाहको अन्तस्करणमा नै खलबली मचाए। राजा शुद्धोधनले विदेशीहरूको वर्णाश्रमी व्यवस्था अँगालेदेखि नै यो व्यवस्था मानव कल्याणको हित विपरीत छ भन्दै राजकुमार सिदाहले विरोध जनाउँदै आइरहेको थियो। त्यो देखेपछि सबैले गुणले युक्त राजकुमार सिदाहा भोलि राजा हुने बित्तिकै आफ्ना निश्चित पतन देखिसकेका आर्यहरूले ज्योतिषहरूको माध्यमबाट राजकुमारको राजपाट गर्ने योग छैन, सन्यासी बन्ने योग छ भन्ने षड्यन्त्रपूर्ण भविष्यवाणी राजकुमार विरोधी साइकोलोजी राजाको कानमा घुसाइदिए। त्यसपश्चात राजा र राजकुमारबीच वैचारिक टकराव सुरु भयो। यसको फलस्वरूप 29 वर्षको अवस्थामा देशद्रोही घोषित गरेर सिदाहालाई देश निकाला गरियो। रोगी, बुढो, बालक, मरेको लास देखेर विरक्तिँदै सिदाहाले पत्नीको प्रेम र पुत्रप्रतिको वात्सल्य एवं पिताको साम्राज्य त्यागेको कुरा गलत हो। त्यो अवस्थामा आफ्नै पत्नी यशोधराले समेत साथ दिन सकिनन् उनलाई, जुन यथार्थ सत्य कुरा आजसम्म रहस्यमय किसिमले ढाकछोप गरी राखिएकै छ। 6 वर्षसम्म भिन्न भिन्न ठाउँमा उनले पिताले अँगालेको बाटो सही हो या आफूले हिँडेको बाटो सही छ यसबारे निष्कर्ष निकाल्न चिन्तन मनन गर्दै कठोर ध्यान गरे। विभिन्न गुरुहरूबाट योगको दीक्षा ग्रहण गरे तर पनि उनको मन शान्त पार्न कसैले सकेनन्। भौतिक शरीर सुक्ने गरी कठोर ध्यानमा मग्न भए तापनि निष्कर्ष ननिस्केपछि तब उनले निरञ्जना नदीको पवित्र जलले स्नान गरी सुजाता नाम गरेकी केटीले दिएकी भोजन खाएर शान्त बनेका थिए। त्यसपछि पिपलको वृक्षमुनि प्राण त्याग्ने संकल्प गरी उनी साधनामा बसे। तर त्यहीँ नै उनले पिताले हिँडेको बाटो गलत भएको र आफूले रोजेको बाटो सही भएको तथ्य सहित निष्कर्ष निकाले। यो निष्कर्ष नै बुद्धत्व प्राप्ति हो। बुद्धत्व प्राप्त गरेपछि बुद्ध सारनाथ पुग्दा उनले त्यहाँ 5 जना साथीहरू कौडिन्य, बाप्प, मद्रिय, महानामा र अश्वजितलाई लिएर मानवताको हित विपरीत भएको वर्णाश्रमी व्यवस्थाको सट्टा मानव कल्याणको निमित्त धर्मोपदेश दिन सुरु गरे। यो क्रम बौद्ध ग्रन्थ धर्मचक्र प्रवर्तनको नामले प्रसिद्ध छ। एक दिन बुद्धलाई एउटा शिष्यले यस्तो कुरा यसरी सोध्यो, भगवान, आर्य ब्राह्मणहरू ब्रह्माको मुखबाट जन्मिएको हो भन्छन् नि, अनि जीवन के हो? बुद्धले जवाफमा भने, सर्वप्रथम म भगवान होइन, सत्य हुँ। आजभोलि ब्राह्मणहरू कहाँबाट जन्मन्छन् त्यसैलाई ब्रह्माको मुख भनेका होलान् र जीवन भनेको सितार नामक वाद्ययन्त्रको एउटा तार हो। यसलाई ज्यादा कसेको खण्डमा यसबाट संगीतका स्वर लहरीहरू फुट्दैनन्, बरु तार चुडिन्छ। यदि यसलाई ढिला छाडिदिए यसबाट पनि स्वर लहरी आउँदैन। यसको एउटा मध्यम अवस्था छ जहाँ तार ठिकसँग कसियो भने त्यहाँ जीवनका स्वर लहरीहरू सृजना हुन्छन् र जसलाई हामी जीवन भन्दछौँ। स्वयं बुद्धले आफूलाई भगवान नभन्न आग्रह गरेको भए पनि सायद कतिले बुद्धलाई आज भगवान भनेर सम्बोधन गर्दा आपत्तिको विषय बन्न सक्छ। भगवान र ईश्वर एउटै दर्जाका हुन् भन्ने विचार हुनेहरूमा बुद्धलाई सृष्टिकर्ताको दर्जा दिएको जस्तो भान पक्कै पर्छ। तर भगवान र ईश्वर अलग अलग सत्ता भने पक्कै हुन्। विशेषतः आजसम्म ईश्वरको पदवी पाउने युग पुरुष कोही पनि देखा परेका छैनन्। तर भगवानको पद पाउनेहरू त धेरै भइसकेका छन्। जसले भग्ग राग, भग्ग द्वेष, भग्ग मोह त्यागेर आफूलाई परिशुद्ध गरी अलग्गै पहिचान बनाउन सक्छ, उही नै भगवान हो भनेर भनिन्छ। अतीतमा पनि धेरै बुद्ध आए भन्ने कुरा सरासर गलत हो। हिन्दू आर्यहरूले बुद्धलाई विष्णुको नवौं अवतार भनेर अपवित्र बनाउने षड्यन्त्र गरे जस्तै हो।
बुद्धले दिएका उपदेशहरूमध्ये समानता, भातृत्व, स्वतन्त्रता र अर्को जन्मको विश्वास नगर्नु संसारकै मानव समुदायका लागि आज महत्त्वपूर्ण मार्गदर्शन भएका छन्। झुटो नबोल्नु, चोरी नगर्नु, हत्या नगर्नु, मद्यपान नगर्नु, कामवासना हेतु अन्यायपूर्वक आचरण नगर्नु जस्ता उपदेश बौद्ध भिक्षुहरूका निमित्त नियम पालनका उपदेशहरू पञ्चशीलमा आधारित प्रमुख छन्। बुद्धलाई गौतम क्षेत्री भनेर यदाकदा प्रचार गरेर भ्रम फैलाई कलुषित पार्ने काम भइरहेको छ। गौतमी चाहिँ बुद्धका सानी आमा, आमाकी बहिनी थिइन्। बुद्ध बालक अवस्थाको छँदा नै रानी मायादेवीको देहान्त भएकोले बुद्धको पालनपोषण रेखदेख उनैले गरेकीले गौतमीको छोरा हुन् भनेर गौतम बुद्ध भनिएको हो। हिन्दू आर्य बाहुन क्षेत्रीहरूको घरमा गौतम थर भएको पनि पाइन्छ। बुद्ध मंगोल वंशजका थारू थिए। हिन्दू आर्यहरूको जस्तो काल्पनिक देवी देवता होइन, बुद्ध वास्तविक इतिहास हो। क्षेत्र भनेको चाहिँ त्यही इलाकाका मूलवासी हो। क्षेत्रका मालिक क्षेत्रपाती भनिएको हो। बाहिरबाट भित्रिएको विदेशी होइन। हिन्दू आर्यहरूमा जस्तो समाजलाई टुक्रा टुक्रा पारेर आफू शासक बन्ने, अरूलाई आफ्नो रक्षक र भक्षक ठान्ने बुद्ध दर्शनमा कहीँ कतै पाइँदैन।